विक्रम सम्वत 1995 साल कार्तिक महिनाको 16 गते शुक्रबार खोटाङ जिल्लाको चिप्रिउँ गाविसमा जन्मिनुभएका गाईघाटका समाजसेवी भूतपूर्व ब्रिटिस आर्मी नरध्वज चामलिङ दाम्दिवाछा राई गिताम्पाको चाहिँ आज अन्तिम अन्त्येष्टि गरिन्छ अहिले डाक्टर रमेश राई खैरिया टोलमा। यो ढुङ्गा बोकु खाली हात हुनेले, खाली हात हुने ढुङ्गा बोकु है, ढुङ्गा ढुङ्गा। नरध्वज चामलिङ दाम्दिवाछा राईको अहिले अन्तिम अन्त्येष्टि हुँदैछ। ढुङ्गा बोकु है खाली हातले, खाली हात हुनेले यो ढुङ्गा बोकु है हजुर, ढुङ्गा को हान्ने फेरि अहिले?
त्यसो नभन्नु न।
ठिकै छ, केही छैन। ल यो ढुङ्गा बोकु है सबैले एक एक ढुङ्गा। ढुङ्गा बोकु है ढुङ्गा।
म त भनेको मानिनँ।
नरध्वज चामलिङ दाम्दिवाछा राईको अहिले अन्तिम दाह संस्कार हुँदैछ, अन्त्येष्टि हुँदैछ अहिले। उहाँ 1995 साल कार्तिक महिनाको 16 गते शुक्रबार चाहिँ खोटाङ जिल्लाको चिप्रिङ गाविसमा जन्मनु भएको थियो र गाईघाटमा बसोबास गरेर आएको पूर्व ब्रिटिस आर्मी पनि हुन्छ, समाजसेवी। यो गाईघाटको साकेला गीता स्मृतिको उहाँ होइन पाता पनि हुन्छ, उहाँ दाता पनि हुन्छ। यो गीता स्मृति साकेला पार्कको उहाँ दाता पनि हुन्छ। हजुर। ल खाली हातमा ढुङ्गा बोक्नु है ढुङ्गा। स्वर्गीय ए हो ल सबै खेतालाहरूले यहाँ ढुङ्गा बोकिदिनुहोस् है माथि लानलाई। ढुङ्गा आउ कस्तो एउटा दुइटा ल्याउँछु नि म।
तिमी पनि लिएर आऊ एउटा ढुङ्गा। बिजोरी बोक्नु, बिजोरी।
अलिक मसिनो ल्याएको छ। ढुङ्गा ढुङ्गा। के भन्नु है बोक्छु मैले आउँछु। म यहाँ बोक्नेहरू फेरि देखाउँदैछु नि त। ल हजुर है सबै बुद्धि चाहिने मात्रै भन्छ त, जताततै बुद्धि चाहिने मात्रै नाम आउँछ त।
अनि तपाईँले जता पनि पुग्नुहुन्छ त आउँदैन त आयो।
ल
फोटो आयो क्या सर हाम्रो? मैले जय माटो भने।
ल माटो त त्यही भएर माटो चाहिन्छ, मर्दा बाँच्दा माटै माटो चाहिन्छ।
जय माटो।
दाजु नमस्कार। ए के गर्नु?
हाम्रो चाहिँ निकै वेट छ है भने। अब एकछिन पर्खिनु।
ल हजुर ढुङ्गा बोक्नु है ढुङ्गा अलिक मसिनो छ, बोरामा बोक्नुपर्छ क्या है?
बोरामा चाहिँ ठिक हो।
हजुर ए मामा नमस्कार हजुर।
सानो भए पनि हेर्नुहोस् न कति खँदिलो छ क्या।
हो
मैले चाहिँ आधी बोकेँ।
ए लु नमस्ते दाजु, नमस्ते नमस्ते छोरी नमस्ते। ए काका नमस्ते।
जानु त म खिचिदिन्छु।
हो
अन्त तपाईँले राख्नु।
स्वर्गीय नरध्वज चामलिङ राईको अहिले अन्तिम दाह संस्कार हुन्छ। उहाँको 2083 साल जेठ महिनाको 13 गते बिहिबार दिउँसो बिहान 10 बजीतिर दुःखद निधन भएको थियो काठमाडौँमा र अहिले हामी अन्तिम अन्त्येष्टि गरिँदैछौँ। ल हजुर, ढुङ्गा है, ढुङ्गा ढुङ्गा। ल हजुर हेर्नुहोस्, मलाई यहाँ यही भनेको छ क्या, भन्नु यहाँ बोकाउनु भनेको छ। म ल्याउँछु हजुर, म यहाँ अर्को पनि काम गरेको छु, म दोहोरो काम छ मेरो। ल ढुङ्गा हजुरहरू बोक्ने हो। मुख को नाम अनुहार छोपेछ त कहाँ चिन्नु। ए हजुर, यहाँ ढुङ्गा बोक्नु अहिले खाली हात यहाँ नानी माथि। ए हो बाजेहरू, ल ढुङ्गा
अलि धेरै हल्ला नगर्नु त्यहाँ बसेर।
बोक्नु लाग्छ मलाई ढुङ्गा। ए लु है हजुर मामा नमस्ते। ल ढुङ्गा बोक्नु पर्ने भयो, ढुङ्गा एक लट फेरि बोलाउनु पर्ने भयो ढुङ्गा। हजुर यो ढुङ्गा ढुङ्गा बोक्नु है ढुङ्गा।
अहिले त मलाई पनि
लु ढुङ्गा बोक्नु है ढुङ्गा ढुङ्गा। लु ढुङ्गा ढुङ्गा। हजुर यहाँ ढुङ्गा
हस् एकदम ल। उ त्यो आरसिसी लगाएको भन्दा उँधोपट्टिको पाटो होइन, त्यो गर्ने भनेको 1 करोड 60 लाखको, त्यो उँभोको त होइन नि।
हो हजुर, होइन
अनि त्यस्तो नि हुन्छ त गाँठे।
ल लु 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 ढुङ्गा हजुर, ढुङ्गा बोक्नु पर्ने हो। ल हजुर भन्नु, ल बोक्नु है हजुर। ल